हेलो साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। म सन्चै छु त भन्न छुटाउनै भएन। अनि आज चाहिँ म केही नयाँ कुरा लिएर आएको छु, किनकि आजबाट म डे वान स्टार्ट गर्छु, आज गर्छु। अनि म 50 डेजसम्म डेली भ्लग गराउने न्यू च्यालेन्ज लिएर आएको छु। अनि कस्तो लाग्छ हजुरहरूलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। हजुरहरूको एक सब्सक्राइबले मलाई खुसी मिल्छ, अनि हजुरले त्यति खुसी किन नदिने त। अनि दसैँ पनि आउँदैछ, बिस्तारै बिस्तारै दसैँ भाइब्स आउँदैछ। अनि गाउँघरमा सहरतिर भन्दा नि अझ तिहारमा सहरतिर रमाइलो हुन्छ, हुन त गाउँमा नि रमाइलो हुन्छ, तैपनि तिहारमा सहरतिर रमाइलो हुन्छ। दसैँमा त सहरतिर त सुनसान हुन्छ, सबै गाउँ झर्छ होइन, सुनसान हुन्छ। गाउँमा चाहिँ फेरि दसैँ आउन लाग्छ चाहिँ छुट्टै आनन्द, रमाइलो, खुसी। मौसमले नै थाहा दिन्छ, साथ दिन्छ त दसैँ आउन लागेको मौसम एकदम कस्तो रमाइलो। खेतमा धानको बाला झुल्छ, झुल्दै गरेको छ, बारीमा कोदो फुल्दै गरेको छ। राम्रो त। म कुवामा पानी लिन जानु लागेको। मौसम कस्तो राम्रो भएर खुलेको छ। अब दसैँ आउनु लागेपछि त्यत्तिकै रमाइलो हुन्छ नि, कति रमाइलो देखिन्छ। यो हाम्रो पारी, हाम्रो घरभन्दा पारीको डाँडा काँडा। अनि हाम्रो कुवा चाहिँ उहाँ छ, त्यहाँ गएर म पानी भर्छु। अनि पानी भर्नको लागि चाहिँ कति आज लगायो भने पानी भोलि बेलुकासम्मलाई त पुग्छ। मैले यहाँ पानी भर्ने तिनवटा बोतल र एउटा गाडु लिएर आएको छु। अनि यहाँ कुवा चाहिँ कहिले पहिले उहिले कहिले कहिले हाम्रो हजुरबाजे बाजेको पालादेखि थियो होला होइन, पहिल्यैबाटको कुवा, वर्षौँ कहिले न कहिलेको कुवा हो। अनि हामी चाहिँ अझ पनि यसै यहीँबाटै पानी खान्छौँ, के अरे खानेपानी चाहिँ। अरू पानी त आउँछ, अनि पिउनको लागि यो पानी चिसो मिठो खाने। अनि एकदम माया लाग्छ यो कुवाको। तर बेला बेला सफा नि गरिराखेको हुन्छ, म अस्ति सफा गरेको थिएँ। एकदम यहाँको पानी मिठो, चिसो मिठो हो। कुवा, पाटी, पौवा त हामीले बचाइराख्नु परिहाल्यो होइन। बर्खाको बेला चाहिँ यहाँ पानी उहाँ माथि माथिसम्म आउँछ, यहाँ बाहिर बगिराखेको हुन्छ। अनि हिउँदमा चाहिँ सानो हुन्छ, तर यहाँ कहिले पनि सुक्दै सुक्दैन, पानी नै सुक्दैन। सधैँ हामीले यहीँबाट खाइरहेको छौँ। यहाँको पानी सुक्दै सुक्दैन कहिले पनि। बोतलमा पानी लग्यो भने खानु कति मजा सजिलो आउँछ, धेरै पनि खाइन्छ, सारिराख्नु पर्दैन लग्नु लग्नु नि। ए पहिला पहिला त के अरे आमाहरूको पालामा त यहाँ पानी भर्ने लाइन हुन्थ्यो अरे। पानी सानो हुन्थ्यो नि त, अब हिउँदमा सानो हुन्छ नि, अनि पानी भर्ने लाइन हुन्थ्यो अरे। त्यही भएर पालो। अनि आमाहरू राति राति 12 बजे आएर लग्नुहुन्थ्यो अरे क्या पानी। जे भयो भने पहिला पहिला पानीको दुःख हुन्थ्यो नि, अहिले त छैन। घर घरै धारो खाऊँ भने त त्यो धाराको पानी नै खानु मिल्छ। त्यही नै हामी यहीँ नजिकै मूल छ, किन चिसो मूलको पानी खाऊँ भनेर। जारमा चाहिँ छानेर हाल्छु पानी, किनकि अब छिटो छिटो परेर त्यहाँदेखि धमिलिन सक्छ नि त, धमिल्यो भने अनि छानेर हाल्यो भने चाहिँ राम्रो भयो। बोतलमा त मिल्दैन मिल्दैन, राम्रो छ, त्यो छानेर हाल्छु। पानी पनि भरिसकेँ, अनि अब म घर गएर भेट्छु। घाम एकचोटि नि बादल नै आएकै छैन। हाम्रो घर यति ठुलो अम्बाको रुख छ, सबैजना सुत्नुभयो। अनि म यहाँ बेलौटी त खान आएको। उहाँ माथि माथि टिप्नै सक्दिनँ म त। यहाँ बेलौटीको रुख छ सानो, यहीँ नजिकै तार छ, बुट्टामा चढ्नु भने फेरि तारमा छुन्छ। अनि म फेरि त्यही झुन्डिएँ भने भयो, बरु नखान ठिकै, किन सानो सानो फेरि सुरुमा माथि माथि मात्र पाकेको छ क्या। लौराले नि झार्न खोजेको पनि झार्नै सकिनँ। ऊ आऊ हाम्रो घरको कान्छी दुध खाएर आएको हौ। यत्रो छ, त्यहाँ नजिकै तार छ फेरि, अनि यहाँ बुट्टाले धान्दिनको डर छैन। म रुखमा चढ्ने भने उतापट्टि गइहाल्छ, अनि तार छुन्छ। फेरि केन्द्रीय लाइनको तार हो, लाइन आइराखेको छ, त्यहीँ चिप्क्यो भने म होइन। कान्छी कान्छी कान्छी। अब सुन्तला पनि पाक्छ बिस्तारै। हाम्रो यहाँ अर्को बुट्टा छ, यता सुन्तला छ, त्यहाँ बेलाउती छ, घरमाथि सुन्तला छन्। र बिरालो चाहिँ बेलाउती खान हुँ। न यता गिजोमा दाँत बुद्धि बङ्गरा आउनु लागेको 2 वर्ष भइसक्यो। बुद्धि सकिने बेला बङ्गरा त आएन। अनि बेला बेलामा यहाँ गिजा सुन्निएर खान पनि मिल्दैन, दुख्छ। अहिले पनि त्यस्तो भयो, दुधतिरै हो फेरि त्यस्तो भयो, बल्ल बल्ल खानु पऱ्यो। खाना खान मन पर्छ, के गर्नु, खान पऱ्यो फेरि। पछि बेलाउती खान्छु भनेर पाइन्न खान। आथु पाकेको। मम्मी नि अब एकछिनमा आउनुहुन्छ, अनि बेलाउन लाग्छ। अनि आमा दिदी फुपू चाहिँ भित्र यस भर्खरै सुत्नुभयो। अनि म के सम्झेँ भने त्यता के अरे त्यो घरको साइडमा झार कोर्न छ। अब दसैँ आउनु लाग्यो नि, दसैँ नआए नि घर वरिपरि सफा त राख्नु पऱ्यो, सर्प केही फेरि आयो भने देखिन्न नि त। अनि म अब त्यता सफा गर्छु, एकछिन टाइम लाग्छ मलाई त्यहाँ सफा गर्न, कति धेरै झार। अलि अस्ति नै हो गोडो, कति छिटो आइसक्यो। मान्छे एक्लै बसिरहेछ। के भयो? हँ कान्छी? ओइ, यसले यहाँ फट्याङ्ग्रा कस्तो मजाले छोप्छ। अस्ति चाहिँ डाङ्ग्रे छोपेर आएको थियो। अनि यहाँ छ हाम्रो भैँसी, यसले त मलाई मार्छ, म जान्न यसको नजिक त डर लाग्छ। फेरि मैले काटेको घाँस चाहिँ खाने। अनि यो घाँस हिजो मैले लिएको घाँस हो। फेरि आज नि घाँस, अब एकछिनमा घाँस काट्न पनि जाने हो। अहिले यति हालिदिन्छु भैँसीलाई घाँस। हाम्रो भैँसी अहिले यस्तै धेरै दिन भएन ब्याएको, दुध दिन्छ कति धेरै। दुध नखाए नि चिया खान त मजा आउँछ नि। अनि घाँस दिन पर्यो यसलाई यति यति थोरै थोरै। पानी त अघि भर्खर दिदीले दिनुभएको अरे, मैले घाँस हालिदिन्छु। अनि म मेरो कामतिर लाग्छु। घाम कस्तो चर्के खाएर घाम। अनि उता घर साइडमा चाहिँ झार गोड्न ह, अस्ति नै अलि अस्ति नै मैले गोडेको थिएँ। अनि फेरि कति छिटो झार पलाइसकेछ न, अनि त्यहाँ झार गोड्न ह। अब आजै गोड्छु म। गोड्न पर्ने त्यहाँ यो साइडको यो झार हो। के मैले टिप्नै सकिनँ फुप्पू। अनि अब यो दसैँ आउनु लाग्यो, अनि यहाँ टाल्न पनि पर्छ। एक महिना पनि भएन यो सफा गरेको, कति छिटो यति ठुलो झार आइसक्यो। यहाँबाट सुरु गरेको थिएँ, आधी गरिसकेँ, अब आधी छ। अनि वा यहाँ जुकाले नै खाएको छु, जुको लगाएको नि थाहा पाएन मैले, कि काँटो र हो। वहाँबाट यति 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 गोडिसकेँ, खुर्किसकेँ। अब यति हो, धेरै त छैन। यस्तै घाम धौ भयो कस्तो, हात फटलक्कै गर्नु फटक्कै भयो हात खन्दा खन्दा। घाम पनि कस्तो धेरै चर्को लाग्यो, ट्याक्कै घाम भएको थिएन यति बेर त शीतल नै थियो। अनि 2 घन्टा भयो यहाँ गर्नु लागेको, सकिँदै सकिन्न।
एकचोटि चिया खान गएको थिएँ, तर पनि धेरै बेर बोलिनँ, 2 घन्टा भयो म काम गर्न लाग्यो, सकिँदै सकिनँ। अब धेरै छैन, अब यति हो, यति सक्छु अनि भेटौँला। उता मैले सफा गरिसकेँ। अब के अरे त्यहाँ त्यो बाटो गराउनु छ, थोरै गिटी हालेर बनाउँछु सोचेको छु। खालि म त्यहाँदेखि लोटेको लोटेँ, 4-5 चोटि लोटिसकेँ नि। अस्ति नै टिनले काट्यो हात, अझै सन्चो भएन। हिजो बेलुका पनि कस्तो लोटेँ। अब त्यो बाटो गराउँछु, गिटी दिन जान्छु, त्यहाँ स्कुल थिम छ भनेर। डोको लगाएर जान्छु, डोकोमा सजिलो हुन्छ, डोको लगाएर जान्छु। अनि यता नि सफा गर्नु यो कटेर थियौँ, यो चाहिँ एक दिन अर्को दिन भोलि गर्नु पर्ला। अहिले लास्टै थकाइ लाग्यो, त्यत्रो गर्दा गर्दा 2 घन्टामा पनि नसकिने त। म डोकोमा लिएर आउँछु गिटी, अनि त्यहाँ बाटो बनाउनु पर्ला। अझ कति काम छ, घाँस काट्न पनि थियो, घाँस भ्यायो भने काट्नु पर्ला, नभ्यायो भने काट्दिनँ आज घाँस। मम्मी जानुभयो घाँस काट्न त, त्यहाँदेखि म पनि भ्यायो भने काट्छु। ए अनि म गिटी उठाएर नै आइसकेँ त्यहाँबाट, लास्टै भारी हुने रहेछ। म त उठ्नै नसकेर बल्ल बल्ल उठेँ। लास्टै कति धेरै भारी हुने रहेछ गिटी त, म त अहिलेसम्म बोकिरहन्छु। थैलोमा हालेर डोकोमा हालेको सजिलो भयो अझ, सजिलो त बोक्नै नसकिने गाह्रो। घर कसरी पुग्ने? लास्टै गाह्रो हुने रहेछ गिटी बोकेर हिँड्न त। त्यति धेरै धेरै गिटी बोकेर कसरी हिँड्न जानु होला अरू, म त सकिनँ। बिसाउनु मन त छ, फेरि बिसायो भने उठ्नै सक्दिनँ, कता बिसाउने। त्यहाँबाट यहाँ आउँदा म फतलक्कै गलेँ, थाप्लो दुख्यो अन्त हातमा कस्तो दुख्यो। म गिटी बोकेर खान त नसक्ने रहेछु। कसरी बोक्नुहुन्छ होला है गिटी दिनदिनै बोक्ने मान्छेहरूले? मैले त माने। म त अब आउन्न, यसैले पुऱ्याउँछु यति यति अलि अलि गराएर। धेरै हालेछु कि क्या हो। यहीँ माथि घाम चर्केर यस्तो भयो, पसिनाले भिजिसकेँ। बिसाउनु मन छ, बिसायो भने उठ्न सक्दिनँ फेरि। गिटी धौ भयो, म थाकेँ, म लत्रक्कै परेँ, म सकिनँ। अब म यो बाटो बनाऊ, बाटो यस्तो भयो, यी यस्तो बनाएँ बाटो। तर मलाई एकदम लास्टै थकाइ लाग्यो, धौ भयो क्या, कस्तो एकदम थकित भयो म। हात पनि दुख्यो, यहाँ ढुङ्गाले कोपेछन् कता कता, हात नै दुख्यो। अब घाँस काट्न छ, म त काट्दिनँ होला आज घाँस त। मम्मीले काटेको एक डोका त छ, एक डोका काट्नुहुन्छ मम्मीले, त्यतिले पुऱ्याउनु पऱ्यो। भोलि बिहान उठेर काट्नु पर्ला घाँस। मैले घाँस काटिनँ, अब मेरो काम यहीँ समाप्त गरिदिन्छु आजको लागि। आज धेरै काम भयो क्या हो। म भैँसीको लागि दुनी घाँस काटेर पनि अघि नै आएको। अनि अब हाम्रो चाहिँ खाना खाने बेला हुँदैछ, अब एकछिनमा खान्छौँ। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने गरिदिनु होला। अनि आज 50 डेज च्यालेन्जको आज डे 1 जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। अनि के अरे सबै कुरा पर्फेक्ट राम्रो भएको छैन नि त, म भर्खर सिक्दैछु, मलाई सबै कुरामा पर्फेक्ट छैन म। कोही पनि मान्छे पहिले पर्फेक्ट भएर त आएको हुँदैन नि, सिक्दा सिक्दै सिक्दा सिक्दै पर्फेक्ट हुन्छ। अनि हजुरहरूलाई मेरो कुनै कुरामा चित्त बुझेको छैन भने पनि कमेन्ट गर्नुहोला। भोलि डे 2 मा फेरि भेटौँला भन्दै आजको लागि यति नै। सबैजनालाई बाई।